आज चाहिँ बुढीसँग एउटा सल्लाह गर्नु पर्यो भनेको, केटाकेटी नै सुत्दैन, चिसो बढेको छ हर्लक्कै।
अनि तिमीहरू दुईटा नसुत्ने आज? रातिको 10 भइसक्यो।
होइन, हामीले अब एउटा सुरसार चाहिँ गर्नुपर्छ। छोरी पनि हुर्किसकी, छोरा पनि त्यत्रो भइसक्यो, अब एउटा छोरा चाहिँ बनाउनुपर्छ हामीले, नत्र दुःख पाइन्छ।
अनि तिमीलाई चाहिँ के भयो फेरि?
अब यो एउटा छोरी छ, यो ठुली भएर ज्वाइँको घर गइहाल्छ, यसको ज्वाइँ कस्तो पर्ने हो? अब यो एउटा छोरा छ, यसको बुहारी कस्तो पर्ने हो? हामीले दुईवटा छोरा बनायो भने त कमसेकम आश हुन्छ नि, नत्र हाम्रो परिवारको चाहिँ ताल हुन्छ। हाम्रो बाबुआमाको यहाँ हेर त, चार चारजना दुःख गरेर छोराहरू जन्मायो, लास्टमा म माइला छोरा मैले हेर्नु परिरहेछ। मैले बाबुआमा हेर्नु पऱ्यो भनेर दुःख मानेको, दुःख लागेको चाहिँ होइन, खुसी लाग्छ मलाई। तर तिनजनाको जन्माउनु हुर्काउनु मात्रै छ, अहिलेसम्म के हेरेको छ? छैन नि त। हो, कमसेकम दुईवटा भयो भने त यसले नहेरे त्यसले हेर्छ, त्यसले नहेरे यसले हेर्छ, दुईमा एकको त आश भयो नि। त्यो भएर हामीले एउटा छोरा चाहिँ अब जन्माउनै पर्छ, तिनवटा चाहिँ बनाउनै पर्छ, यति हो कुरा, न त दुःख पाइन्छ।
तिमीले बिर्स्यौ क्या? यो जन्मिने बेला डक्टरले के भन्नुभएको थियो? अब चाहिँ तिमीलाई छोराछोरी बनाउनु हुँदैन है भनेर बिर्सेको? दुई सन्तान ईश्वरको वरदान, सक्दिनँ म अब।
अहिले चाहिँ उमेरमा त्यसै सक्दिनँ म भन्दै बसिराख, पछि बुढेसकालमा एक्लै कुनामा यसरी कक्रेर बसेर कति दिन चल्दो रहेछ हेर्छु म, त्यति बेला होस खुल्छ तिम्रो। अहिले उमेरमा चाहिँ दुई सन्तान ईश्वरको वरदान भन्दै बस न, पछि हेर्छु नि म। हाम्रो बुवाआमाको जस्तो ताल भएछ भने त्यति बेला होस खुल्छ क्या तिम्रो। त्यति बेला यसले हेऱ्यो भने त ठिक छ, छोरीको आश गर्ने कुरो भएन, छोरी ज्वाइँको आश गर्ने कुरो भएन, यसले हेऱ्यो भने त ठिक छ, यसले हेरेन भने कति दुःख पाइन्छ। अहिले चाहिँ त्यसो भन्दै बस कि हेर्छु म पनि वृद्ध भत्ताले कति दिन चल्दो रहेछ।